यहाँ हेर्नुहोस्। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ मनिष तामाङ।
अनि साथीहरू, हजुर सबैजना युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकै छौँ। अनि कति धेरैजना चाहिँ अब आजबाट नयाँ मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। एकदम हतार भएर हो, कस्तो हतार, कति हतार, जहिले यस्तै हुन्छ हामीलाई पनि, प्लस खुसी, या म कसरी हजुरलाई भन्नु भन्ने कुरा है।
प्लस खुसी।
अनि गाइस, हिजोको हाम्रो भिडियो एकदमै माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो, त्यसको लागि मनैदेखि धन्यवाद भन्दै अब चाहिँ हामी अनि खै मैले मेरो ल्यासेसको भन्ने भनिनँ रहेछु, मैले ल्यासेस लाग्छ साथीहरू, हेर्नु देख्नुभयो कस्तो राम्रो देख्छ नि मलाई, देख्छ छैन गाइस। अनि अब कहीँ अब हामी त फर्स्ट टाइम मनिष हामी यसरी कहीँ टाढा घुम्न जाँदैछौँ है। हजुरहरूलाई हामी एकछिन भन्छौँ न, थाहा छैन भनेर चाहिँ एकछिनमा भन्छौँ। अनि एकदम हिजोदेखि त्यो रस भएको क्या तन्दाएर मैले ल्यासेस पनि लाएँ है, एकदम नेचुरल खालको। अनि यो ल्यासेस चाहिँ मैले हाम्रो बिप्सनाकोमा गएर लगाएको थिएँ। अनि त्यही गरी अलिअलि यहाँबाट हामी त हुनु पऱ्यो, रेडी त हुनु पऱ्यो। सो त्यही भएर अनि यहाँ पक्राउन। अनि अब चाहिँ हामी जान आँटेको छौँ बाहिर। हामी चाहिँ यस्तो हुन्छ नि त्यो अब आइडिया भएन क्या, के कस्तो के के गर्ने कसो गर्ने भनेर। अनि हामी चाहिँ त्यो टिकट पनि बुझ्दैन। अनि साथीहरू खासमा चाहिँ हामी भोलि जाने, यहाँबाट भोलि हिँड्ने भनेको थियो कि, तर त्यो मिलेन क्या, मन्चको बर्थडे आइसक्यो नि त। अनि बरु मन्चको बर्थडे उतै गएर मनाउँ न त भनेर अब यहाँदेखि त आज गएर भोलि मात्रै पुगिन्छ नि, आज गएर हामी भोलि मात्रै पुग्छौँ अरे नि त। अनि बरु मन्चको बर्थडे अलिक मजाले बनाऊँ, गाडीमा लात्रुक लुत्रुक हुन्छ, बरु आजै हिँडौँ न त भनेर हामी आज बेलुकाको टिकट गरेका छौँ। अब चाहिँ हामी जान्छौँ। उयो के अरे मनिष, यस्तो गुडुडु कुदाउने हौ, ए सुटकेस सुटकेस किन्न जान आँटेको छौँ।
सुटकेस सुटकेसहरू किन्नु छ।
अनि म कहाँ उता होलसेल पसलमा जानुपर्छ ल। ल तिमी पनि बोल न।
के भन्नु र साथीहरू, यस्तै छ, मेरो झन् रमाइलो चलिरहेछ।
लु मै बक्छु मान्छे एकछिन भन्नु सक्दैन। अब चाहिँ मान्छे हामी जान आँटेको बजार। अनि बजार गएर चाहिँ मेन चाहिँ त्यो गाडी कुद्नेवाला हो, त्यो किन्नुपर्ने छ, थुक्का सुटकेस किन्नुपर्ने छ।
सुटकेस हौ,
अनि अबसम्म मैले सुटकेस किने पनि छैन, बिहान एकचोटि मानिसले तपाईँले होइन
सुटकेस एटिजी के हो?
जे भने पनि त्यस्तो हो। त्यो मान्छे पहिला बिहेमा एकचोटि किनाएको, म त त्यस्तो कहिले टाढो यात्रा त गरेको छैन। अनि फर्स्ट टाइम अब किनाएको कति के भन्नु थाहै छैन। सामानहरू बिस्लिङ्ग भएको छ हिजोदेखिको लुगा मिलाउँदा के गर्दा। अब चाहिँ हामी जान्छौँ। अनि कहाँ जाने भन्ने कुरा चाहिँ एकछिन भन्छौँ ल, फर्स्ट सामान तुमान सब रेडी गर्छौँ अनि हजुरलाई हामी भन्छौँ ल। ल अब चाहिँ हामी हजुर एकछिन भेट्छौँ कि। अनि मलाई लास्टले कस्तो देख्छ त्यो पनि भन्नु होला। अनि अर्को कुरा हेर्नु, मेरो नेल्स मेरो नेचुरल हो है साथीहरू। अनि चाहिँ मेरो आर्ट मात्रै गरेको कस्तो राम्रो देख्यो नि मनिष यो होइन, प्लस मेरो खुट्टा पनि म देखाइहाल्छु। यहाँ हेर्नु साथीहरू, मेरो दाँते खुट्टामा यस्तो राम्रो नेल्स लगाइदिनु भएको छ हाम्रो बिप्सनाले। यो नेल्स होइन कि जस यसलाई चाहिँ क्लिन गरेर यसलाई चाहिँ हल्का मिलाएको क्या, कस्तो राम्रो छ हेर न। ऊ हेर न, दाँते खुट्टामा राम्रो देख्ने रहेछ त नि। ल कस्तो राम्रो यहाँ नि। ल ल साथीहरू, अब चाहिँ हामी जान्छौँ उता। अनि के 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 सामान तुम्हारो के आनन्दले हजुरहरूलाई भेट्छौँ। ल स्टे ट्युन गाइस। साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँनिर। कति महँगो यसको प्राइस सुनेर म ढलेँ। महँगो मैले त्यो कहिले नकिनेर क्या अङ्कलजी, तर कस्तो क्युट है ठिक्कको, हेरौँ त। राम राम राम। लु त्यो चाहिँ राम्रो लाग्यो मान्छेहरू मलाई हेर। लु है लु, तयारी हुँदैछ यहाँनिर। यिनीहरूको सेम प्राइस हो अङ्कल? यसमा कति जति आँट्छ सामान?
15 केजी।
15 केजी। ए लु फेरि सेल लागिरहेको छ, यिनीहरूको चाहिँ सेल होइन अङ्कल? ए साथीहरू हामी चाहिँ कुन किन्ने भनेर यहाँ हेर्दैछौँ कि, अनि किनिसके पछाडि ठुलो किन्दा हुन्छ होला हौ नि। साथीहरू हामी चाहिँ तयारी हुँदैछ यहाँनिर कुन लाने के लाने भनेर कि। र हाम्रो चाहिँ अझै पनि सपिङ सकेको छैन होइन। अनि म चाहिँ यहाँ नाइट ड्रेस ट्राई गर्दैछु। मैले फर्स्ट टाइम यसरी नाइट ड्रेस किनेको। यहाँ आउनु हो कि भन त, कहीँ टाढो घुमाउनु कहीँ लगेको भए पो नाइट ड्रेस किन्नुको लागि होइन। दुई दिनवटा एउटा छ तातो खालको पिङ्क कलरको, त्यो पनि लास्ट टाइम साथीहरूसँग त्यो अन्धु जाँदाखेरि किनेको, त्यहाँदेखि किनेर मरिजाउँ हो। अनि मैले चाहिँ यो ट्राई गरेँ, तर मलाई अर्कैले सुहायो भने मैले अर्कै प्याकिङ भइसकिसक्यो। लु हो त सत्य कुरा ठिकै छ, तर यो कस्तो राम्रो, अलिक मलाई सुहाएन भन्ने कुरा आयो कि, त्यही भएर मैले अर्को लिएँ। नडराउँछु नडराउँछु। हेर न यस्तो पनि राम्रो देखिन्छ होला हौ मान्छे मलाई त्यो उयोसँग क्या। साथीहरू म चाहिँ आउने बित्तिकै मेकअपहरू गरेर यस्तो हतार भइसकिसक्यो, सामान केही प्याकै गरेको छैन, त्यस्तो हतार त भएको छैन। जस्ट कति 2 2:30 भयो होला कि। अनि हामी चाहिँ 3 बज्यो, तिन मात्रै बज्यो, तर हामी जाने 4:30, अझै 1 घन्टा छ त हौ।
तिन।
मनिष त त्यहाँ हेर्नु न, ऊ अघि रेडी भइसकेर म चाहिँ यहाँ लिपोत गरिसकेँ कि। अब चाहिँ म लुगा लाउँछु। कसरी मनिष?
छिटो जाउँ न, अब नजाने ढिलो भइसकिसक्यो, नजाने ढिलो भइसकिसक्यो।
रुको जरा, सबर करो।
ट्राई गर्ने।
यहाँ हेर्नु न मनिष त
म त एकदम रेडी, यति खुसी छु नि, यति खुसी छु।
ब्ल्याक, पुरै ब्ल्याक हुनुभएछ तपाईँ त।
मचा ब्ल्याक, सब ब्ल्याक, अब चस्मादेखि लिएर क्याप ब्ल्याक।
आमामामा यहाँ हेर्नु साथीहरू, हामी त्यो जुत्ता आज लाउने
आज त खतरा बवालै हुने भयो।
एनिभर्सरीमा दिएको गिफ्ट आज मात्रै लाउँछ। अनि यहाँ हेर्नु।
हामीले चाहिँ ठुलो खालको किनेको, किनभने नि किनेपछि त्यो युजफुल हुन्छ नि त। अब चाहिँ हाम्रो सामान पनि यहाँ हेर्नु न, मनिषले अनि मैले मेकअप गर्दाखेरि उसको लुगाहरू मिलाएको नि, हेर्नु नि लाउने लुगाहरू।
यो दुइटा मेरो होइन, तिम्रो चाहिँ कति साह्रो हो त यो?
आम्मामामा, लु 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 प्याकिङ गरिहालौँ, प्याकिङ गर्नु ढिलो भइसक्यो। ल कहाँ कहाँ आउनु?
यहाँ आउन, यहाँ आउन, हामी कहाँ जाने के गर्ने?
ल एकछिन एकछिन, म पनि अर्को लुगा आउँछ नि, भनौँ न कहाँ जाने भनेर। ल गाइज I am ready हो। अनि म मनिष हेर न, अब उड्नु मात्रै बाँकी छ है, अब उड्नु मात्रै बाँकी छ है। अनि म चाहिँ मेकअपहरू गरेँ। आजको मेरो आउटफिट चाहिँ एकदम सिम्पल छ है। यो चाहिँ मैले ट्राउजरबाट लगाएँ, किनभने गाडीमा त्यो जिन्सको पेन्टहरू यताउति हुँदैन नि त। सो मलाई कस्तो देख्यो भन्नु न, ओइ ब्ल्याक ब्ल्याक भएछ हामी त नि।
म पनि सिम्पल है, मेरो त झन् माथिदेखि पुछार दाँत मात्रै छ त, अरू सबै कालो।
राम ल साथीहरू, हामी चाहिँ रेडी। अब चाहिँ हामी सामान प्याक गरिहाल्छौँ। त्योभन्दा अगाडि लु न छिटो आफ्नो लगाउन भने म त्यत्रो मेकअप गर्दाखेरि तिमी सामान ल भनेको के गर्नु? म मनिष त यस्तै गर्छ हौ। मेरो यो लुगा मात्र मिलाइदियो, अरू केही गरेको छैन। साथीहरू इग्नोर my background, किनभने हामीले यो सबै उता लाने लुगाहरू ठिक पारेको छौँ नि त। अनि हामीले हजुरलाई भनेको छैनौँ हामी कहाँ जाने भन्ने कुरा। हामी चाहिँ सँगै भन्दै ल, हामी चाहिँ जाँदैछौँ पोखरा।
हामी चाहिँ जाँदैछौँ पोखरा।
गाइज यस्तो मैले हजुरलाई भनेकै थिएन नि, म भन्छु भन्छु भनेको थिएँ नि, अनि यस्तो एक्साइटेड छु म। गाइज हामीले चस्मा चाहिँ खोला नपुरा एकछिन, नपुरा एकछिन हुन्छ नि साथीहरू। हामीले बिहे गरेर नि साथीहरू हामी फर्स्ट टाइम हामी यसरी जाँदैछौँ क्या, लङ लङ ट्राभल गर्दैछौँ हामी होइन।
लङ ट्राभल फेरि हामी दुईजना कोही पनि गएको छैन, म पनि गएको छैन, ऊ पनि गएको छैन।
अनि मन्सको पनि फर्स्ट टाइम हो पोखरा, अनि मेरो पनि फर्स्ट टाइम हो। अनि हुन्छ नि यति एक्साइटेड छौँ हामी। अनि
म झन् यति एक्साइटेड अघि म त
ऊ त म मेकअप गर्दा अघि लुगा लगाइसकेको, मेरो लुगा मिलाइदिएको अरे, लाने लाने लुगा यहाँ यसरी राखिदिएको छ हेर्नु न।
उसले केही नै गरेको छैन, उसले मेकअप मात्रै गरेको, सब मैले मिलाएको होइन।
अनि ठिकै छ त। अनि गाइज कति एक्साइटेड हुनुहुन्थ्यो होला, कहाँ जान आँट्यो त भनेर भन्दै हुनुहुन्थ्यो होला कि हामी चाहिँ जान आँटेको छौँ पोखरा। अनि यो पोखरा जाने चाहिँ हामीले प्लान गरेको कहिलेबाट भन्दा त आम्मामा पहिला नै एकचोटि गराएको थियौँ, अनि फेरि त्यो पनि क्यान्सल, फेरि पनि क्यान्सल। अनि ल जाऊँ न त। अब यो भनेको चाहिँ एउटा टाइममा मात्रै हो क्या साथीहरू, हो किन भन्नु त। अब
दुईजना गए पनि टाइम मिल्नु पऱ्यो होइन, मेरो पनि टाइम मिल्नु पऱ्यो, तिम्रो टाइम
मेन कुरा टाइम मिल्नु पऱ्यो, अनि हरेक कुरा मिल्नु पऱ्यो, एउटा जोड्नु पऱ्यो नि त होइन। अनि
नत्र त हामी पहिलादेखि नै अब प्लान त गरिरहेको हो होइन, अहिले मात्रै मिल्यो। जस प्लान बनाउने मान्छे चाहिँ ऊ हो होइन, उसले नै मेन भनेको जाउँ भनेर पहिलादेखि भनेको उसले गर्दा मात्रै हो।
अनि फेरि ठिक्कै यस्तो क्या, मन्सको बर्थडेकै बेला त्यो एउटा उयो पनि हुन्छ, जुरेछ जुराको।
जुरेछ जुरेछ पनि जुराएको
अनि मैले चाहिँ मन्सको त तिम्रो बर्थडेकै बेला जाऊँ न, अलिकति स्पेसल पनि हुन्छ होइन, नयाँ ठाउँ अब हुन्छ नि। मैले भ्लगहरूमा नि मेरो एभ्री म कहीँ त्यस्तो ट्राभल गरेको भ्लगहरू हजुरले देख्नु भएको छैन होइन। अनि जहिले माथि घर यताउति, अनि योचोटि चाहिँ जाऊँ न त, अब ठिक्क जुरेको। अनि thank you so much सब हजुरहरूले गर्दाखेरि नै हो। अब चाहिँ ढिला नगरी हामी सामान प्याक गर्छौँ। अनि ल सामान प्याक गरिहालौँ न बुढा, ल ल
एकचोटि अङ्कलले मार्नु मलाई हौ, एकचोटि अङ्कलले मार्नु मलाई हौ।
ल ल ल अहिले यहाँ हेर, मेरो बुढा त चस्मा पनि नभन्नु बस्छ के साह्रो यो उयो गरेर।
यो जुत्ता पनि ल्याउन, हामी कहिलेदेखि लाउनु खोजिरहेको।
मनिषलाई मैले यो जुत्ता नि साथीहरू एनिभर्सरीमा दिएको होइन, उसलाई लाउन लोभ लागेर यहाँ आज लाएर जाने अरे। अझ के भन्दा थाहा छ, यहाँबाट चाहिँ म अर्कै जुत्ता हुनुपर्ने, उता मेरो एउटा जुत्ता हुनुपर्ने अरे के। ठिकै छ त। अब नेक्स्ट टाइम अब तिम्रो मन्सको बर्थडेमा चाहिँ यसपालि मैले केही गिफ्ट गरेन साथीहरू।
ठिक छ त। अनि अब हामी
अब यहाँ जानुकै लागि कति के के गर्नु पर्यो। ल यहाँ खानुमा ल्याएको त अलिक माथि छिटो छिटो प्याकिङ गरिहाल्नु।
यो राख, म अलिक पकाइदिन्छु।
त्यो पनि गर्नु पनि पाउँदैन है। भरे चादरहरू एक राखिहालौँ है। मेरो नाइट ड्रेस अघि किनेको यो भयो।
अनि लुगा अट्छ हाम्रो,
ओइ बेसी उयो अटेर भने त अलिक कमहरू गर्नुपर्छ है। तर लुगा चाहिँ त्यस्तो यो जाडो महिनाको भएर ठुलो ठुलो भएको क्या बुढा। यो मेरो एउटा भयो।
मेरो उतापट्टिको तिम्रो यतापट्टि राख न, मेरो उतापट्टि तिम्रो यतापट्टि राख न।
हजुर ल यति नै हो मेरो, धेरै छैन
आम्माम उता एक रास्ता अझै
बेसी नै।
कति धेरै लुगा हो आम्माम छोरी मान्छेको, बाफ्रे मान्छे एक रास्ता ल हाल
अनि चाहिएन त पेन चाहिँ एउटा मात्रै लगाउँ कि क्या हो।
होइन बोकिरहेको नि त।
यो टप्सहरू लागिदिनुहोस्, लाउने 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 क्या। यो त लाउँछु लाउँछु। साथीहरू यो विन्टरको सिजन भएर होला क्या पुरा लुगाहरू यसलाई मेरोले भरियो त अनि, तर त्यहाँ पनि आँट्छ
यता राख न तिम्रो यहाँ राखेको यो भरे लाउनु मिल्छ नि त।
हो। यो लङ कोटहरू भएर क्या। यो चाहिँ मेरो यहाँ राखिदिन्छु है ल।
यो राख राख, यो लाउनु
अलि यस्तो यस्तो छ नि देखो, हामीले धन्नै सामान किनेन रहेछ नि, ठुलै किन्दा चाहिँ यस्तो आँटी नआँटेको। यति मात्र होइन क्या, अझै आँट्छ।
लागिन्छ क्या, यसो गर्दा लाग्छ क्या यहाँ
यहाँपट्टि पो लाउने हो त हौ लुगा।
हो, तिमी नै लाउ आफै लाउ, मेरो औँलीमा लाउने हो क्या नानी, यता यता हाल न हाल्नु चाहिँ।
लु लु ल मलाई त आएन त, आफै लाउनु। भरे चेन फुट्यो भने नि नयाँ सुटकेसको। हेर्नु साथीहरू, मान्छेमा त हिँड्ने बेला यस्तै पो हुन्छ कि।
साथीहरू हामीले यत्रो दुःख गरेर प्याकिङ गऱ्यौँ हो, तर हामीलाई यो गर्नु नआएको हो कि साथीहरू। यहाँ हेर्नु न, एक साइडमा लुगा राख्यौँ होइन, यहाँ मैले पेन राखेको छ, यहाँ हाम्रो फेरि रिस हुँदैछ। अनि हाम्रो यहाँ बमजनजीको चाहिँ हल्का प्रेसर हाई हुँदैछ हो।
त्यस्तो भएको छैन, यस्तो एक्साइटेड थिएँ होइन म, लुगै अटेन क्या अस्तिमा। त्यही चाहिँ तनाव, लुगै अटेन क्या।
लुगै अटेन कि हेर्नु, लुगा पनि धेरै छैन क्या, म त गलिसकेँ, यहाँ पसिना आउला जस्तो भइसक्यो। अनि यहाँ मेरो बुट लाउनै बाँकी छ, के गर्नु गर्नु।
अझ बुट अटेन।
यहाँ हेर्नु न साथीहरू। ओ गाइस, हामी चाहिँ रेडी भइसकिसक्यौँ हो। अनि हामी चाहिँ अटोलाई फोन गरेर अटो पनि आइसकिसक्यो। अब चाहिँ म जाने। अनि कपाल छोडेको त आम्मामा मलाई त कस्तो देखेको, म चाहिँ कपाल बाँधेन। मलाई हिजो कमेन्टमा भन्नु पनि भएको थियो क्या, आशा नानालाई कपाल बाँध्दा सुहाउँछ भनेर। यसो मैले हजुरहरूको कमेन्ट देखेर चाहिँ मलाई हो हो जस्तो लाग्यो। मलाई हजुरहरूले मलाई यसरी नै सजेस्ट गर्नु होला कस्तो कस्तो के के गर्दा सुहाउँछ भन्ने कुरा। अनि मनिष तामाङ रेडी भइसक्यो, हाम्रो अटो पनि आइसक्यो। ल आउन त एकचोटि, अलिक कालो भयो क्या हो, मान्छे चस्मा नचढ्ने रहेछ आज।
म त चस्मा त अब 2-3 दिन चाहिँ यतिकै लगाइबस्छु होला, भन्दा पनि खोलिदिन्छु।
राम्रो लु जाउँ, अटो आइसक्यो लु। अनि साथीहरू हामी चाहिँ बस पार्कबाट जाने हो नि त, अनि त्यहाँ गएर अलिअलि के के खानेकुरा नि किन्नु खाजा खानुपर्ने। लु bye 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 bye, thank you.
Have a safe journey.
म चक्लेट ल्याइदिन्छु ल।
ल गुड पातो
के जुत्ता भन्नु
त्यो 30 टाका जस्तो।
त्यता पाउँछ त्यस्तो? ए ल ल ल ल ल जरुर। ल ए ल, हाम्रो चाहिँ सामान तुमानहरू पनि ल्याइसकिसक्नुभयो हाम्रो विमल दाई। हेलो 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 हेलो, लु जाउँ जाउँ जाउँ। के ल्याइदिनु अरे केटाकेटीले हेर्नु न त्यहाँनिर चक्लेट ल्याइदिनु भन्दैछ। लु गएको ल माम गएको है, कस्तो चक्लेट ल्याइदिने भन त लु। ए ल ल ल ल ल बाई। के अरे ल thank you. लु बस, मेसेज गर्छु पुगेर। बाई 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 ल ल ल बाई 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 बाई। लु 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 सकेन सकेन लु। ल साथीहरू हामी चाहिँ लाग्यो। मलाई त कस्तो यसरी बाई बाई गर्दा त कहाँ गएको जस्तो पो लाग्यो, सबैले बाई बाई भन्दाखेरि त।
सबैले बाई बाई भन्छ।
ल ल हाम्रो लगेज यहाँ छ, मनिष तामाङ। ल अब जाउँ है ल। ओ कस्तो टल्केको थियो रहेछ, अहिले पो राम्रो आयो त हौ।
हो
साथीहरू हामी चाहिँ आइसक्यौँ बस पार्क, तर गाडी आउन चाहिँ अझै टाइम लाग्ने भयो नि त, त्यही भएर हामी चाहिँ बसेर चाहिँ खाजा साजा खायौँ। मनिषले मलाई यस्तो अताएको थियो यस्तो अताएको थियो, तर बस्नुपर्ने भयो हो। अनि ल्याउ ल्याउ टोपी यहाँ बोकिदियो, टोपी चाहिँ भरे बेला बाजार हुन्छ कि गाडीमा भनेर मैले टोपीहरू बोकेको कि। अनि अब चाहिँ हामी के के लिन आँटेको कि, यसो भरे गाडीमा पानी सानी फ्रुट्स के लिइराखौँ भनेर यहाँबाट हामी जानु आँटेको लिनलाई। गाडी चाहिँ त काकरभिटाबाट आउने अरे नि त। सुन्तला 150। ल ल सुन्तला र स्याउ लगाउँ न अलिअलि, मान्छेले खासै खानुहुन्न। ए होइन पहाड उता जान आँटेको। यति नै लगाउँ ल भनेपछि जोख्नु लगाउँदा कति हुन्छ। सुन्तला चाहिँ खाइन्छ क्या बरु नि भयो। ल खै मान्छे यहाँ गाडी भनेको गाडी अहिलेसम्म आइपुगेन, रात पर्न आँटेको, 4:30 बजीको गाडी भनेको थियौँ होइन हामीले, कति 5 बज्न आँट्यो साथीहरू। लु ए लु कतिखेर आज
अहिलेको 100 कति भन्नुभयो?
ल गाडी पायौँ हो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ, तर मलाई कस्तो डुम्म भएको जस्तो भयो, कत्रो गाडी फेरि के झ्याल खोल्न मिल्दैन खोलिँदैन।
त्यो हुन्छ होला हुँदैन। एसी गाडीमा कहाँ
लु म त मर्ने रहेछ बाफेर। अनि नर्मल बस भनेर हुन्छ र हौ,
नर्मल बस त कहाँ हुन्छ, दिउँसोको हो त।
नर्मल बस के, नर्मल बसमा नानाहरू पनि नर्मल बसमै गएको हो त। यो त हेर्नु त मै अनि के हो यस्तो ला
सोफा सेट भन्थ्यो खै हिजो
ओ जस्तो भयो मलाई त गाडी फेरि। लु ए लु कस्तो गाडी हो फेरि, अगाडि नै नानी के के हो। राम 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 राम।
राजाहरू हो, मन्त्र जपेर जाउँ होला हौ।
लु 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 चस्मा चाहिँ नआउँछ नि आज, यो अगाडि नै बसेछ कि हामी फेरि नि।
होइन अघि त
लु लु साथीहरू एकछिनमा भेट्छ। म त यहीँ कस्तो धुम्म जस्तो भयो क्या, ड्यामडुम भएको जस्तो भयो।
होइन
के झ्याल खोल्न मिल्ने भयो भने चाहिँ बरु के त झर्दैन।
ड्यामै हुनु पऱ्यो यस यसले तातो बनाएको
ए लु साथीहरू हामी चाहिँ गाडी पनि पायो हो। अनि मलाई त हुन्छ नि कस्तो हस्पिटलवालाको सेन्ट आएको हो।
बसको तिमीले बनाएको सेन्ड बनाएको
अनि यो झ्यालहरू केही पनि खोल्न मिल्दैन अरे, मैले अघि भनेको।
एसी हो।
अन्त त्यो भएर नमिलेको अरे। अनि कस्तो गाडी हुन्छ नि, म त बरु मैले मस्त अघि भनेको थिएँ नर्मल बस हुँदैन, हामी यहाँदेखि बेलबारीहरू गइन्छ नि हो, त्यस्तो बसमा बरु सजिलो हुन्थ्यो। कस्तो म त्यो बस नचढ कति उचा ट्रक हुन्छ नि, ट्रक हो त्यस्तो माथि गरेको जस्तो भइरहेछ कस्तो राम।
मलाई चाहिँ यो दैलो भनेर चाहिँ अगाडि दैलो छ नि त, त्यो भएर
फेरि हामी अगाडि यहाँ यहीँ छ दैलो, हामी यहीँ सिट भएछ क्या, अब केही हुँदैन।
त्यो चाहिँ मलाई अप्ठ्यारो लाग्यो।
साथीहरू म चाहिँ यस्तो टाढो बाटो चाहिँ त्यस्तो बम त मैले कहिले गरेको थिइनँ होइन, तर यसो झ्यालहरू खोल्नु नमिल्यो भने चाहिँ मलाई त्यो हुन्छ नि कहाँ त्यो धुम्म भइरहेछ क्या, त्यो अलिकति त्यो सास सुन्निएको जस्तो क्या। अनि त्यही गाइस मैले मम्मीलाई पनि फोन गरेँ। अब चाहिँ हाम्रो यात्रा सुरु। अनि मैले चाहिँ उता पोखरा मेरो भाइ छ नि त, अनि भाइलाई पनि फोन गरिरहेको छु। अनि हाम्रो भेना पनि हुनुहुन्छ, हाम्रो दवाडी भेनालाई पनि फोन गरिरहेको छु। अनि बिचमा फोन गर्दै गर्नै भनिदिन्थ्यो अब के हुन्छ कसो कसो हुन्छ, हजुरलाई म भेट्दै गर्छु। ल साथीहरू, मलाई चाहिँ बल्ल आनन्द भयो, किन भनेर मैले यहाँ दाइहरूलाई रिक्वेस्ट गरेँ कि, अनि मैले चाहिँ होइन झ्याल खोल्न लागेको कि यति भयो भने नभए त हुन्छ नि, म त गुमुक्क कहाँ बसेँ बसेँ त्यो हस्पिटलमा बसेको जस्तो भएको नि, यो सबै ड्यामडुम हुन्छ त अर्कै सेन्ट आउँछ नि त।
हस्पिटलमा अरे तातो प्लस
त्यही माथि तातो। अनि मैले चाहिँ बरु झ्याल खोल्ने टोपी लाउने, यो चाहिँ मान्छेको न्यू टोपी मैले सो गरिदिइहालेँ। अनि अब चाहिँ हामी यहाँ मुभीहरू हेर्दै जाने। अब मात्रै मलाई कस्तो त्यो उयो भयो क्या मान्छे, अब चाहिँ ल खालको भयो क्या। अघि कस्तो भएको थियो सुरुमा, मनिष त काठमाडौँ मात्रै भन्छ, म चाहिँ कहाँ बसेर फिल्म हलमा फिल्म हेरेँ जस्तो भएको, उच्चान आउँछ त।
म त काठमाडौँ गएको जस्तो लाग्यो।
त्यही माथि व्यवस्थित एकदम व्यवस्थित रहेछ कि। अब चाहिँ हामी ल टिभी हेर्दै जाने ल। आमामामा ल ल साथीहरू, यहाँ सबै व्यवस्था रहेछ, वाइफाई सबै बिचमा एमबी तानिनु पछाडि ब्ल्याङ्केट।
ब्ल्याङ्केट पनि छ,
आमामा ल ल साथीहरू, अब चाहिँ हामी मुभीहरू हेर्दै जाने हो। हजुरलाई म भेट्दै गर्छु बिचमा है। लु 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 साथीहरू, हामी चाहिँ अघि के के फ्रुट्सहरू ल्याएको थियो नि त, अनि म चाहिँ धोएर अब खान लागेको।
पानीहरू हामीलाई
पानीको व्यवस्था साह्रै राम्रो, हामीलाई पानीको व्यवस्था गर्नुभएको भाइ, thank you.
ल है ल है।
यतिको सुविधा त हुनु पऱ्यो नि त यस्तो गाडीमा होइन। गाई झन् हेर्नु, म गाडीमा बस्दाखेरि चप्पल लगाउनै सक्दिनँ होइन, अघि खोलेर नि मेरो सुज यहाँभित्र लुकाएको थियो, गाडीमा बस्दा लगाउनै सक्दिनँ। गोर्खे खुकुरीहरू गीत पनि
तर यो कस्तो छोटो छोटै रहेछ है भन्नु,
हो।
कस्तो फरक फरक छ
पाउन मैले धुपे एकचोटिको। गाइस हामी चाहिँ आइपुग्यौँ खाना खाने ठाउँ। लु हिँड मानिस, बल्ल उज्यालोमा आइपुगेको म त। हेर्नु न हाम्रो गाडी चाहिँ यही हो साथीहरू, कस्तो छ गाडी हेर्नु न। राम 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 राम, यहाँ त सबै यस्तै खालको गाडी मात्रै रोक्दो रहेछ नि भने, ठुलो ठुलो खालको गाडी क्या। गाइस हामी गाडी चाहिँ यही हो। लु जाउँ, कुन ठाउँ अरे भन्छ यो?
खोइ खाने कुन ठाउँ
कोसी सप्तरी। आउ मानिस लु जाउँ, बाहिर त चिसो, भित्र त त्यो एसी भएर तातो भएको। अब हामी खाना खाने ल। यहाँ त पुरा भिड रहेछ मेला जस्तो। लु जाउँ। यहाँ हेर्नु न साथीहरू, कति सानो सानो भाइहरूले यहाँ काम गर्नुभएको हेर्नु न। यहाँ हेर्नु न कति मजाले नि। यहाँ पाला गर्दैछ फेरि। Thank you आमा।
भातको पछाडि छ
यहाँ हेर्नु न खाना, म त भेज खाना खाने मान्छे नि, मासुवाला खाऊँ भने चाहिँ हिँड्दा त भेज नै खानुहुन्छ। उयो टोपी खोलेर खानु कि के गर्नु साथीहरू?
हुन्छ, खोलेर खाला नि
यो टोपी त मनिषको नयाँ टोपी हो, तर धन्नै टोपी तपाईँले किन्नु भएछ।
हो।
कस्तो तातो, कति न्यानो, मजा भइरहेछ मलाई।
के छ यार, यसलाई नै
पापड पनि छैन, यस्तै हो नि अब हुलमुलमा पनि सक्दै हुन्छ त। गाइस हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि नि रौतहट आइपुग्यो अरे। मैले दाइलाई सोधेको कि, अन्त नि मलाई चाहिँ निद्रा लागेको छैन, के भयो निद्रा लागेको छैन। मनिष तामाङको यहाँ अवस्था देख्नुहुन्छ। यात्रा सुरु। अझ सबै टिभीहरू पनि बन्द भएको छ, किन सुत्ने टाइम भइसक्यो नि त। सो त्यही भएर यहाँनिर। गुड मर्निङ साथीहरू, good morning and good morning Pokhara. हामी आइपुग्यौँ, तर यतिसम्म बिजोग भयो साथीहरू। आइपुग्यौँ त नि न निन्द्रा पुग्छ न निन्द्रा लाग्छ। म खुट्टा फेरि यसरी हेर्नु न, यहाँनिर अब गलेर होइन, मान्छे चाहिँ यसरी सुतेको खुट्टा तन्काएर तन्काएर।
खुट्टा यस्तो छ
अनि चाहिँ हामी आइपुग्यौँ, केही पनि देख्न पाएको छैन। यो गाडी यहाँ झ्याल त घर घरमा त देखिन्छ, न भ्यू हेर्न पाउनु यो राति भएर। अनि मेरो झल्को पनि घोर्ले घोर्ले जस्तो भएको छ नि। सो गाइस हामी आइपुग्यौँ बस पार्कहरू। यो चाहिँ खै मान्छे हाम्रो सामान निकाल न ल। मेरो सोरी अर्को भइरहेछ नि, हाम्रो मलाई लिन जुन भाइ आउँदै हुन्छ नि हाम्रो सौगत भाइ, म भाइसँग चाहिँ मेरो फर्स्ट भेट गाइस, फर्स्ट भेट हो क्या। तर हामी एकदम क्लोज छ नि त, प्रायः कुराहरू गरिरहन्छौँ। अनि अघि आइसकेको लिन मलाई खै सेम सेम भएको रहेछ। त्यो भाइ त लिन आइसकेछ नि त। सो गाइस हामी चाहिँ आइसक्यौँ। अनि मेरो भाइलाई यहाँनिर, यहाँ हेर्नु न सौगत भाइ, हेलो। हामीलाई लिन नि आइसकिसक्नुभयो। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ आइसक्यौँ होटल। एकछिन फर्स्ट welcome गरौँ न। लु भाइ त खराइ लिएर आउनुभएछ। ल साथीहरू हामी चाहिँ आइसक्यौँ हो। अनि अब चाहिँ म एक्लो सुत्छु आराम। के हो यो गति मेरो, हे भगवान्।
Thank you.
भाइसँग हाम्रो फर्स्ट भेट हो है। राम
Welcome to Pokhara दिदी।
Thank you मेरो भाइ, लु खरै लाग्यो है। अन्त फुल चाहिँ किन दुइटै लिएको राम हजुर?
तर पर्छेन क्या अन्त यो फुल चाहिँ पर्छेन क्या।
अब केही भएन, लान न, अब के
ओ भाइ
लु लु हेलो welcome हुँदैछ हाम्रो चाहिँ welcome.
पर्छेन नि भाइ यार,
अन्त अनि पर्दैन थियो,
एउटै दाजुहरू भएपछि
अनि भेना र मैले एउटै मात्रै ल्याइदिएको भइहाल्थ्यो नि हौ। अनि ल thank you मेरो भाइलाई हेलो गर्नु नि त एकचोटि।
ल दिदी। हेलो,
अस्तिबाट कुराहरू भइरहेको थियो, आज हाम्रो ठ्याक्क भेट भयो, अनलाइनबाटै भेट भएको, कहाँबाट कसोबाट मजा नि थाहा छ नि।
अनलाइनबाटै भेट भएको दुइटै फ्यान।
सो गाइज हामीलाई चाहिँ भाइले एकदमै राम्रो welcome गर्नु, कस्तो खुसी लाग्यो हुन्छ नि। हामी अब त्यो सोसियल मिडियाबाट पहिला अब त्यो उयोबाट चिनेको हो नि त, तर एकदमै क्लोज क्या हुन्छ नि, के के कुराहरू पनि सेयरहरू भइरहेको थियो। ठिक्क पोखरा आउने बेला मैले भाइलाई सम्झेँ अनि thank you so much Saugat भाइ। आज दुईजना दाजुभाइ माथि गएको छ कफी सफी के खाने अरे। अब चाहिँ म एकछिन आनन्दले सोचेर मेरो भिडियोहरू पनि एन्ड गर्छु। अनि गाइज के भयो यो मेरो आजको भिडियो चाहिँ के कस्तो भयो हजुरले सुरुबाट हेर्नु थाहा छ है। अनि आज चाहिँ हामी भरे भरेतिर घुम्न निस्किन्छौँ होला। अनि हुन्छ नि कस्तो क्या म त कहाँ आएँ कहाँ आएँ जस्तो भइरहेको छ क्या। अनि यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिने रहेछ, म हजुरलाई चाहिँ यो भ्यू चाहिँ भोलि देखाउँछु। अब चाहिँ म एकछिन रेस्ट गर्छु। अनि यो होटलहरू चाहिँ सबै हाम्रो मेरो भेना हुनुहुन्छ, हाम्रो भावना श्रेष्ठ दिदी, भेनाले बुक गरिदिनु भएको। अनि भेनालाई पनि thank you so much. भेना चाहिँ भोलितिर आउनुहुन्छ अरे भेट्नु, केही पऱ्यो भने फोन गर है साली भन्दै हुन्थ्यो, मैले ल ल भन्दै भन्दै भनेको थिएँ। अनि त्यही गाइज आइपुग्यौँ हामी चाहिँ पोखरा। म त गलेर हुन्छ नि कस्तो भएको। अब चाहिँ म सुत्छु एकछिन, मेरो भिडियोहरू पनि एन्ड गर्छु। अनि त्यही हो गाइज, पोखरामा कता कता घुम्ने ठाउँ छ, के के छ कमेन्ट गरिदिनु होला। अनि पोखरा मेरो एउटा साथी पनि छ है, अनि उसँग पनि भयो भने भेट्छु होला, के के हुन्छ कसो कसो हुन्छ हजुरलाई म अपडेट गराउने छु। अनि अर्को कुरा चाहिँ भोलि चाहिँ मेरो मन्सको बर्थडे हो यस्तो हुन्छ, तर योचोटि बर्थडेमा मैले त्यस्तो प्लान चाहिँ केही गरेको छैन। अब यति टाढो आउनु यही नै हाम्रो प्लान सक्सेस हुनु नै ठुलो कुरा हो नि त। अनि भोलि चाहिँ मन्सको बर्थडे अब केही कस्तो हुन्छ होला, सो स्टे ट्युन। अब चाहिँ म भिडियो एन्ड गर्छु। खै मान्छेहरू हो हेर्नु त आइ नै पुगेन। मनिष आउन ल, भिडियो एन्ड गरौँ। त्यही हो गाइस, अब चाहिँ म भिडियो एन्ड गर्छु।
ए चप्पल छैन
चप्पलै छैन, चप्पल भनिदिनु भएन।
अहिले यहीँ खाजा गर्ने
ए ल ल ल आउनु ल, बाई गरौँ, भिडियो एन्ड गरौँ मेरो। यहाँ आउनु न, यति तिनजना के भन्नुभयो खाजा भन्नुभयो, यहाँ आउनु ल, बाई बाई गर्ने ल साथीहरू।
चलाइदियो के भन्ने हो?
यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई धेरै माया सेवारो, बाई बाई।
बाई बाई।